सबै हिसाबले, अवधिको हिसाबले पनि अलिकति लामो दियो भने अलिक काम गर्न पाउनुहुन्छ कि अध्यक्षले भन्ने नै हो, त्यसकारण राखिएको हो। र यसलाई अब अघि नै सचिवजीले भने जस्तै अब जुन सिफारिस समिति छ त्यसबाट सिफारिस गरेर त्यो सिफारिस त्यसका प्रक्रियाहरू पिएसपीको हामीले हेरेको भएको कारणले नि यो चाहिँ फेयर हुन्छ र बोर्डको अध्यक्ष चाहिँ प्रशासनिक र आर्थिक हिसाबले नै त्यो चाहिँ कार्यकारी अधिकारयुक्त हुने भएको कारणले अब बोर्डलाई दिइने स्वायत्तताको सन्दर्भमा समस्या थप नहोला र उसले बोर्डले काम गर्न चाहेको हिसाबले काम गर्न सक्ला भन्ने नै हो। त्यसर्थ हामीले चाहिँ यो कुराहरू यहाँहरूलाई निवेदन गरेका हौँ। अघि यो केही कुराहरू आएको छ, त्यसमा चाहिँ मलाई लागेको कुरा दुईटा कुरा भन्छु। एउटा यो जुन छायाङ्कन, सम्पादन, निर्देशन, निर्माण, कलाकारिता यस्तो भनिएको छ, यो सन्दर्भमा योभन्दा अघिल्लो बैठकमा हामी अधिकांश मान्यज्यूहरूले उठाएको के थियो भनेदेखि त्यो स्मरण गरेको छु मैले, विधा र स्ल्यास क्षेत्र, चलचित्र सम्बन्धी विधा स्ल्यास क्षेत्र राख्यो भनेदेखि चाहिँ यी सबै कुराहरू त्यसमा पर्छन्। किनभने विधा भनेको जस्तो पत्रकार, चलचित्र पत्रकारिता गर्ने भनेको चलचित्रको विधामा पत्रकारिता गर्ने, त्यो क्षेत्र र विधा जोड्यो भनेदेखि चाहिँ चलचित्र सम्बन्धी विधा र क्षेत्रभन्दा सबै कुराहरू त्यसमा पर्न सक्छ। त्यसकारणले यी अरू कुराहरू उल्लेख नगरिकन हाम्रो अगाडिको परिभाषामा पनि पछि धेरै कुराहरू आउँछन्, आउने भयो त्यो राख्न सकिन्छ। अथवा हामीलाई लाग्यो कि अघि सुरेश मान्यज्यूले नि कुरा गर्नुभयो, कलाकारिता भन्ने शब्द चाहिँ सामान्यतया यस्तो हुन्छ कि जस्तो लाग्छ मलाई, अभिनय चाहिँ कलाकारितामा पर्छ, चलचित्र पनि कलाकारितामा पर्छ। कलाकारिता यति ठुलो बृहत छ कि तपाईँले चाहिँ नि आर्ट गर्नेदेखि लिएर सिङ्गिङ गाउनेदेखि लिएर सबै कुरा कलाकारितामा पर्यो। त्यसैले यसलाई हामीले अरू नभनिकन भन्यो भने एउटा उपाय चाहिँ के छ जस्तो लाग्यो, सिने कलाकारिता भन्न सकिन्छ, चलचित्र कलाकारिता भन्न सकिन्छ, तर अभिनय मात्रै चाहिँ कलाकारिताको एउटा कम्पोनेन्ट मात्रै हो अभिनय। निर्देशन अर्को हो, छायाङ्कन अर्को हो, द्वन्द्व अर्को हो, सङ्गीत अर्को हो भनेपछि भन्न चाहिँ कलाकारिता नै सबैभन्दा बृहत हो, त्यो अन्तर्गत पर्छ। तर कलाकारिता अझै भेग हुन्छ त्यसो गर्दा, त्यसैले यसलाई सिने कलाकारिता, चलचित्र कलाकारिता भन्दा चाहिँ अझै समेटिन्छ। तर पत्रकारिताहरूको कुरा, अरू अरू सेक्टरको कुरा जोड्ने हो भने फेरि यसलाई सिने कलाकारिता विधा क्षेत्र यसरी भन्यो भने चाहिँ सबै कुराहरू पर्छ जस्तो मलाई लागेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।